यहाँ हेर है त, क्वेसनले के भनेको छ? Prepare a report including list of UNESCO World Heritage Site of Nepal। थाहा छ होला तिमीहरूलाई नेपालमा भएको के के छ त युनेस्को वर्ल्ड हेरिटेज साइटमा, थाहा छ?
विश्व सम्पदा सूची।
विश्व सम्पदा सूची
सम्पदा सूचीमा।
के के छ, आइडिया छ? हो, त्यो कुराहरू के के छ भन्ने कुराहरूको हामी एउटा रिपोर्ट बनाउँदैछौँ।
के अरे लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज।
हो, त्यो के के छ भन्ने कुराको हामी रिपोर्ट बनाउँछौँ। कसरी बनाउने भन्ने कुरा चाहिँ सबभन्दा सुरुमा मजाले हेर है, यो मेक this style फ्रमलाई सबभन्दा सुरुमा गर्ने। मेक this from style, यो चाहिँ कहाँबाट बनाउने? स्टाइल भन्ने ग्रुपबाट। हामीले अस्ति सिकेको नि स्टाइल भन्ने ग्रुप। स्टाइल भन्ने ग्रुपबाट के बनाउने भन्दा सबभन्दा सुरुमा मेक मेन टाइटल फन्ट, जुन मेन टाइटलको फन्ट हुन्छ, यहाँ टाइटल, मेन टाइटल भनेको टाइटल भन्ने स्टाइल्स ग्रुपमा टाइटललाई राइट क्लिक गर्ने, मोडिफाईमा जाने, फन्ट के बनाउने? Garamond size 16, color black, make bold, फटाफट गर्ने। ग्यारामोन्ड फन्ट भनेको ग्यारामोन्ड बनाउने, यहाँबाट GARAMND Garamond लेख्ने यसरी, साइज बनाउने 16 यसरी। त्यसपछि अर्को के भनेको छ? कलर ब्ल्याक, कलर भनेको छ ब्ल्याक, यहाँबाट मैले ब्ल्याक बनाएँ। त्यसपछि भनेको छ साइज बोल्ड भनेको छ, साइज 16 भइसक्यो। अलाइन सेन्टर, सेन्टरमा अलाइन गर्ने अप्सन यहाँ छ है, यसले चाहिँ के गर्छ? अलाइन सेन्टर गर्छ ट्याक्क। त्यसपछि इन्सर्ट बटम बोर्डर, अब यसमा बोर्डर हाल्नु पऱ्यो भने यहाँ त माथि कुनै पनि अप्सन छैन। अब योभन्दा अप्सन्सहरू एक्स्ट्रा चाहियो भने फर्मेटमा जाने भनेको थियौँ, फर्मेटमा जाने, बोर्डरमा जाने। त्यसपछि बटम बोर्डर भनेको चाहिँ यो ठ्याक्कै अटोमेटिकली बटम बोर्डर क्लिक भइरहेकै रहेछ, यसलाई क्लिक गऱ्यो भने चाहिँ बटम बोर्डर आउँछ है। अनि ओके गर्ने, फेरि ओके गर्ने। अब एउटा हाम्रो सेट भयो, टाइटल हाम्रो सेट भयो। त्यसपछि अर्को बनाउने मेक सब टाइटल फन्ट। अब सब टाइटल भन्ने पनि आइरहेछ होला, यसलाई राइट क्लिक गर्ने, मोडिफाईमा जाने, सब टाइटलको फन्ट के बनाउने? ग्यारामोन्ड, यहाँ पनि सेम भनिदिरहेको छ, ग्यारामोन्ड बनाउने, साइज बनाउने 14, साइज 14 बनाउने, कलर बनाउने ब्ल्याक, कलर यसरी ब्ल्याक बनाउने। त्यसपछि इटालिक बनाउने, इटालिक अलरेडी छँदैछ, अन्डरलाइन युज गर्ने, अन्डरलाइन आयो। त्यसपछि नम्बरिङ चाहियो भन्दैछ, 1 2 3 4 चाहियो भने फर्मेटमा जाने, फेरि नम्बरिङमा जाने। यहाँ भनेपछि यो क्लिक गर्ने बित्तिकै अटोमेटिकली नम्बरिङमा आउँछ। 1 2 3 4लाई चुज गर्ने, ओके गर्ने, फेरि ओके गर्ने, दोस्रो पनि भयो। अब तेस्रो भनेको make main content font. Main कन्टेन्टको font भनेको नर्मल फन्ट, जहिले पनि नर्मल भनेको मेन कन्टेन्टको फन्ट, त्यसलाई राइट क्लिक गर्ने, मोडिफाईमा जाने, फन्ट बनाउने ग्यारामोन्ड अटोमेटिकल्ली छ, साइज 12 अटोमेटिकल्ली छ, कलर ब्ल्याक बनाउने। त्यसपछि जस्टिफाई गर्ने, जस्टिफाई भनेको यहाँ यदि जस्टिफाई भेटेन भने फर्मेटमा जाने, त्यसपछि प्याराग्राफमा जाने, यहाँ खोज्ने जस्टिफाई, यहाँ चाहिँ जस्टिफाई अलाइनमेन्टमा जस्टिफाई भन्ने अप्सन चाहिँ यहाँबाट जस्टिफाई जाने। नर्मल्ली यहाँ भेटिन्छ, यहाँ भेटेन भने यहाँबाट गर्ने है, फर्मेटबाट ओके गर्ने। अब यो पनि भयो। अब यति तिनवटा काम सबभन्दा सुरुमा गर्ने होइन निराजन? यति तिनवटा काम चाहिँ सबभन्दा फर्स्टमा गर्नु पर्यो। अब गर्ने के भन्दा prepare a report including list of title के छ हाम्रो, list of UNESCO World Heritage Site भन्ने टाइटल छ भने यो टाइटललाई चाहिँ टाइटल भन्ने फन्टमा यसरी क्लिक गर्ने, टाइटललाई चाहिँ टाइटल भन्ने स्टाइलमा क्लिक गर्ने हो। टाइटलमा जे जे स्टाइल भएको छ त्यो अप्लाई भयो होला। यहाँ यसरी लेख्ने list of UNESCO World Heritage Site भनेर यसरी लेख्यौँ भने यो हाम्रो टाइटल रेडी भयो। अब टाइटल रेडी भयो भने इन्टर गर्ने, इन्टर गर्ने बित्तिकै नर्मल फन्ट हुन्छ भनेको थियौँ हामीले। नर्मल भयो भने अब के भनेको छ, in this title provide what is UNESCO World Heritage Site। यो टाइटलको मुनि चाहिँ थोरै केही लेखिदेऊ, युनेस्को वर्ल्ड हेरिटेज साइट भनेको के हो थोरै लेखिदेऊ भन्दैछ। अब लेख्नलाई हामीलाई थाहा छ भने हातले लेख्ने, नत्र हामी के युज गर्छौँ त यसरी च्याट जिपिटी युज गर्छौँ सजिलोको लागि। गुगल युज गरे पनि हुन्छ है, तिमीहरूको आफ्नो आफूले जे युज गरे पनि भयो। मैले चाहिँ च्याट जिपिटी युज गरेँ। अब च्याट जिपिटीलाई म सोध्छु यसरी, के सोध्छु भने what is UNESCO World Heritage Site। UNESCO World Heritage Site भनेको के हो? इन अ प्याराग्राफ, एउटा प्याराग्राफमा लेखेर दे भन्छु म। यसले प्याराग्राफमा लेखेर दे भनेर भने तिमीलाई धेरै दिन्छ है। सो मैले के भने प्याराग्राफमा लेखेर दे भने, अब यसले ठ्याक्कै एउटा प्याराग्राफमा लेखेर दिन्छ। र यसलाई हामी के गर्छौँ, यसरी सिलेक्ट गर्छौँ र कन्ट्रोल सी गर्छौँ, कपी भयो। यहाँ आउँछौँ, कन्ट्रोल भी गर्छौँ, पेस्ट भयो यसरी।
पहिलो काम सक्यो।
तलको चाहिँ कसरी हटाउँछ कि तलको?
कुन तलको
अघि।
इन्टर गर्ने है, इन्टर। अब के भनेको छ, हामीले भनेको पहिलो कुरा गरियो, टाइटल पनि लेखियो, त्यसपछि के छ यो स्लाइडभित्र के लेख्ने भन्ने कुरा पनि लेखियो। अब don't forget to include this things in every UNESCO list of UNESCO world heritage site भनेको अब युनेस्को नेपालमा भएको युनेस्को वर्ल्ड हेरिटेज साइटमा के के छ त्यो टाइटल दिने र त्यो टाइटलभित्र यो कुरा चाहिँ हाल्न नबिर्सिने भन्दैछ। जस्तै के के छ भन्ने कुरा पनि मैले च्याट जिपिटीलाई सोधेँ, मानौँ मलाई थाहा छैन अहिलेको लागि भने मैले यसलाई कपी गरेँ, नेपाल पनि होला यहाँ, नेपालमा वर्ल्ड हेरिटेज साइट के के छ भन्ने कुरा कपी गरेँ मैले, यहाँ गएर के गरिदिएँ यसरी list of world heritage site in Nepal भनेर यसरी इन्टर गरेँ। अब यसले के गरिदिन्छ, ट्याक्क मलाई नेपालमा यो यो छ है भनेर देखाइदिन्छ, मलाई लिस्ट दिन्छ। यसले के दियो, काठमाडौँ भ्यालीभित्र यो कुराहरू रहेछ है, काठमाडौँ भ्यालीभित्र यो सातवटा, 1 2 3 4 5 6 7 वटा रहेछ भने सबभन्दा सुरुमा सुरुकोलाई यसरी कपी गर्ने, यसलाई यसरी कन्ट्रोल सी गर्ने, त्यसपछि त्यसलाई के गर्ने, हेडिङ टूमा राख्ने, सब टाइटलमा राख्ने, त्यसलाई यसरी क्लिक गर्ने, 1 आयो होला अटोमेटिकल्ली, किनकि हामीले अघि त्यही सेट गरेको छौँ, सब टाइटललाई नम्बरिङमा आउने सेट गरेको छौँ। र यहाँ म गरिदिन्छु अघि कपी गरेको कुरा कन्ट्रोल भी। पहिलो हाम्रो टाइटल के हुन्छ, स्वयम्भूनाथ स्तूपा, र यसलाई अलिकति यता सार्नु पऱ्यो भने इन्डेन्ट घटाउने है, इन्डेन्ट यहाँ घटाउने, यता आयो यहाँ जाने। अब यसभित्र के के लेख्ने भन्ने कुरा चाहिँ यहाँ क्वेसनले भनिदिएको छ, लोकेसन भनेर लेख्ने यसरी यहाँ हेर है मजाले, लोकेसन लेख्ने, कलन दिने। अब यसको लोकेसन हामीलाई थाहा छैन भने कसलाई सोध्ने, फेरि च्याट जिपिटीलाई। यसलाई मैले स्वयम्भूनाथलाई कपी गरेँ, यहाँ के गरेँ, provide me the location of Swayambhunath enter. अब यसले लोकेसन दिन्छ मजाले, र हरेकको एक एकवटा प्याराग्राफ ल्याउँदा हुन्छ है, धेरै ल्याउनु पर्दैन, हरेक कुराको एक एकवटा प्याराग्राफ, यदि एउटा प्याराग्राफमा दिएन भने इन प्याराग्राफ लेख्ने। यसलाई कन्ट्रोल सी गरेँ मैले, यहाँ गएर यसरी पेस्ट गरेँ, लोकेसन आयो। अब अर्को के लेख्ने भन्ने कुरा यहीँ भनिदिएको छ, पिक्चर, पिक्चर चाहियो भन्दैछ भने माथि प्लसमा थिचेर पिक्चर डाउनलोड गर्ने, पिक्चर अफ स्वयम्भूनाथ भनेर यसरी इन्टर गरेँ। अब पिक्चर ल्याउने तरिका हेर है ध्यान दिएर, यो चाहिँ तिमीहरूलाई नयाँ तरिका सिकाइदिन्छु म पिक्चर ल्याउने। यो तरिका हामीले अस्ति हेरेको थिएनौँ, हामीले अस्ति पिक्चरमा गएर पिक्चर ल्याउने सिकेको थियौँ, तर यो डाउनलोड गरेको कुरालाई डाइरेक्ट पिक्चर कसरी ल्याउने त भन्ने कुरा पनि सिकौँ। यसलाई राइट क्लिक गरेर सेभ गर्ने पहिला कुरा, मैले सेभ गरेँ, यसलाई नाम दिएँ, नाम दिने र सेभ गरिसकेपछि यहाँ आउँछ होला होइन, क्षितिज सेभ गरेको कुरा डाउनलोड गरेको कुरा यहाँ देखिन्छ होला। अब यसलाई थिचिराख्ने, नछोड्ने है, जबसम्म तल ल्याउने, थिचिराखेर तल ल्याउने, एमएस वर्डमा लिएर आउने अनि माथि लिएर आउने, यहाँ लिएर आउने अनि छोडिदिने यसरी। त्यहाँबाट डाउनलोड भएको कुरालाई थिचिराख्ने, क्लिक एन्ड ड्र्याग गर्ने, त्यसपछि यहाँ ल्याएर छोडिदिने। अब यसलाई यहाँ लिएर राख्नु पऱ्यो भने के गर्थ्यौँ हामी, थिचेर यसरी सार्थ्यौँ, तर यसरी यहाँ पत्रिकामा जसरी साइडमा आइरहेको छैन त्यस्तो बनाउनु छ भने त्यसलाई सिलेक्ट गर्ने, फर्मेटमा जाने, टेक्स्ट ऱ्यापिङ है, टेक्स्ट ऱ्यापिङमा स्क्वायर गर्ने, स्क्वायर गऱ्यो भने ठ्याक्कै पत्रिकामा आउने जसरी आउँछ यसरी। अब यहाँ गएर इन्टर गरेँ, फोटो पनि राखेँ मैले। अब अर्को के गर्ने, फिचर्स, फिचर्स भन्ने एउटा यसरी टाइटल राख्ने, फिचर्स भनेर राख्ने, र यसको फिचर्स तिमीहरूले फेरि च्याट जिपिटीलाई सोध्ने। प्रोभाइडमा यसलाई कपी गरेँ यसरी, यसलाई कपी गर्छु र यहाँ गएर पेस्ट गर्छु मैले, अनि लोकेसनको ठाउँमा के गर्छु म, फिचर्स, फिचर्स अफ स्वयम्भूनाथ, स्वयम्भूनाथको फिचर्स यसरी दिन्छ तिमीहरूलाई। अब यसले धेरै दिइरहेछ, मलाई इन प्याराग्राफ चाहियो भने इन प्याराग्राफ लेख्ने है, धेरै हाल्नु पर्दैन, जस हामीले प्रोसेस सिक्ने हो। सो इन प्याराग्राफ लेखिदिने, यसले धेरै के के दिइरहेको छ। यसलाई मैले के गरेँ, इन अ प्याराग्राफ, एउटा प्याराग्राफमा दे भन्छु म। अब यसले एउटा प्याराग्राफमा दिन्छ, त्यो एउटा प्याराग्राफलाई चाहिँ कपी पेस्ट गरेर ल्याउने, र हरेक टाइटलको एक एकवटा प्याराग्राफलाई मात्रै राख्ने है, धेरै राख्नु पर्दैन। हरेक प्याराग्राफको एक एकवटा, हरेक टाइटलको एक एकवटा प्याराग्राफलाई कन्ट्रोल सी गर्ने, आगेर कन्ट्रोल भी गर्ने। र यो कुराहरूलाई चाहिँ बोल्ड पारिदिँदा हुन्छ है, यो कुराहरूलाई यसरी बोल्ड पारिदिँदा हुन्छ, किनकि यो पनि एउटा टाइटल जस्तै त हो। यो कुराहरूलाई बोल्ड पार्यो भने लोकेसन यहाँ दिएको रहेछ, यहाँ फिचर्स दिएको रहेछ भन्ने हुन्छ। फेरि इन्टर गर्ने, अर्को लाइनमा जाने। अब के हाल्ने भन्दा, अब के भनेको छ, टुरिज्म प्रोभाबिलिटी भनेको छ भने अबको टाइटल के लेख्ने, टुरिज्म प्रोभाबिलिटी भनेर लेख्ने। त्यसपछि यहाँ पनि सेम कुरा। अब मैले के गर्छु, च्याट जिपिटीलाई फेरि सोध्छु, यहीँ भएको कुरालाई यसरी सिलेक्ट गर्छु, यसलाई कपी गर्छु, यहाँ आउँछु, यसरी पेस्ट गर्छु। मजाले हेर है, यहाँ चाहिँ टुरिज्म प्रोभाबिलिटी लेख्छु म फिचर्सको ठाउँमा, टुरिज्म प्रोभाबिलिटी, अनि इन्टर गरेँ। यसले टुरिज्म प्रोभाबिलिटी पनि प्याराग्राफमा दिन्छ मजाले। दिएन भने प्याराग्राफमा दे भन्ने, दिएन प्याराग्राफमा दिएन, यसलाई रोकिदिने र यसलाई म के लेख्छु, इन प्याराग्राफ, इन प्याराग्राफ, एउटा प्याराग्राफमा दे भन्छु। अब यसले प्याराग्राफमा दिन्छ, त्यो प्याराग्राफलाई के गर्ने, सिलेक्ट गर्ने, कपी गर्ने, जुन कुरोले थाहा पाइरहेको छौ। जस्ट लेख्ने र च्याट जिपिटीलाई सोध्ने, कपी पेस्ट गरेर ल्याउने त रहेछ। यसरी यहाँ ल्याएर राखिदिने, यसलाई पनि अलिकति बोल्ड पारिदिने, राम्रो देखिन्छ, ट्याक्क टाइटल जस्तो देखिन्छ। त्यसपछि अर्को के छ, कल्चरल इम्पोर्टेन्स। यसरी कल्चरल इम्पोर्टेन्स भनेर लेख्ने, कलन दिने, यसलाई पनि यसरी बोल्ड पारिदिने यहाँबाट। त्यसपछि यो कुरा पनि सेम च्याट जिपिटीलाई सोध्ने, कल्चरल इम्पोर्टेन्स they भन्ने, यसलाई मैले यसरी कपी गरेँ यही कुरालाई। प्रोभाइड मी the tourism प्रोभाबिलिटीको ठाउँमा provide me the cultural importance लेख्थेँ मैले यहाँ। यसरी तिमीहरूले कामलाई छिटो पार्न सक्छौ है। हरेक कुरा टाइप गर्नुपर्छ भन्ने छैन, तिमीहरूले के गर्न सक्छौ, कामलाई छिटो पार्न सक्छौ। र यहीँ तिमीहरूले इन प्याराग्राफ लेखिदिने, दोस्रो लेखिराख्नु पर्दैन। यो हुँदा तिमीहरू काम छिटो भयो। हामीले जस्ट कामलाई फास्ट गर्ने त हो कम्प्युटरबाट। मैले सबै कुरा यहीँ हातै लेखिराख्नु परेन। हामी के गर्छौँ, हरेक कुरालाई लेख्न खोज्छौँ, त्यो गरिराख्नु परेन। लेख्छौ भने पनि फरक चाहिँ पर्दैन, त्यो टाइम लस हुन्छ। त्यसलाई के गर्ने, कपी पेस्ट गरेर ल्याउने, यसरी कन्ट्रोल सी गर्ने, आएर कन्ट्रोल भी गर्ने। यति भयो, लोकेसन पनि भयो, पिक्चर पनि हालियो, फिचर्स पनि हालियो, टुरिज्म प्रोभाबिलिटी प्याराग्राफ पनि लेखियो, कल्चरल इम्पोर्टेन्सको प्याराग्राफ पनि लेखियो। अब लास्टमा के छ, हाइलाइट the importance feature भनेर राखेको छ भने इम्पोर्टेन्ट फिचरहरूलाई हाइलाइट गर्ने, सर्टेन के एउटा लाइनहरूलाई हाइलाइट गरिदिने, यसरी सिलेक्ट गर्ने। मानौँ यो इम्पोर्टेन्ट छ भने यसलाई के गर्ने, यहाँबाट हाइलाइट गरिदिने। त्यसै गरी यो इम्पोर्टेन्ट लाग्छ भने यसलाई पढ्ने र हाइलाइट गरिदिने। त्यसै गरी यो इम्पोर्टेन्ट लाग्छ भने यसलाई पढ्ने, यसलाई सिलेक्ट गर्ने, पढ्ने, हाइलाइट गरिदिने। यसरी लास्टमा चाहिँ यो भन्न खोजेको है, हाइलाइट गर भनेको इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ यसरी हाइलाइट गरिदेऊ भन्न खोजेको। लास्टको लाइनमा चाहिँ कन्फ्युज नहुनु, लास्टको लाइन र पिक्चरमा कन्फ्युज नहुनु, यसलाई हाइलाइट गर भनेको चाहिँ यसरी हाइलाइट गरिदिने यसरी। अब यति भयो भने हाम्रो एउटाको सक्यो। अब एउटाको पो सक्यो, हामीसँग नेपालमा भएको त धेरै छन् होला। त्यसलाई के गर्ने, सब टाइटलमा फेरि क्लिक गर्ने। अब अर्को कुन छ त नेपालमा भएको, यो हामीले अघि सर्च गरेको थियौँ, यहाँ भनिदिएको थिएँ बौद्धनाथ स्टुपा रहेछ। यसलाई यसरी कन्ट्रोल सी गर्ने, कपी गर्ने, या कन्ट्रोल भी गर्ने। अब सबै प्रोसेस सेम है, फेरि त्यही गर्ने। के गर्ने, फिचर्स लोकेसन लेख्ने, लोकेसन कपी पेस्ट गरेर ल्याउने, फिचर्स लेख्ने, कपी पेस्ट गरेर ल्याउने, पिक्चरलाई यसरी साइडमा राख्ने, त्यसपछि टुरिज्म प्रोभाबिलिटी, कल्चरल इम्पोर्टेन्स र लास्टमा हाइलाइट गर्ने। सेम प्रोसेस अब रिपिट। अब तिमीहरूले गर्दा भयो भटाभट।